आदरणीय कमरेडहरू, जसरी एउटा म्याउसिनीको टाउको काटेपछि पुच्छर केही समयसम्म छटपटाइरहन्छ, त्यसरी नै हामीले यो देशमा राजतन्त्रको टाउको काटेपछि राजतन्त्रको पुच्छर अहिले पनि संविधान बनाउने अथवा अदालत अथवा न्यायालयमा बसेर छटपटाइरहेको कुरा हामीले देखिरहेका छौँ। आदरणीय कमरेडहरू, हामीले के थाहा पाएका छौँ भने आज जो न्यायालयमा बसिरहेका छन् उनीहरूले हिजो राजाका रैती भएर बसेका हुन्। आज उनीलाई यो देशको एउटा स्वतन्त्र नागरिक भएको रुचिरहेको छैन, मन परिरहेको छैन। त्यही भएर हामीले उनीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छौँ। कमरेडहरू, यदि तपाईँले न्यायालयभित्र बसेर जनयुद्धलाई अपमान गर्ने, जनयुद्धलाई स्वीकार नगर्ने काम गर्ने हो भने त्यसको विरुद्धमा अखिल क्रान्तिकारी जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार छ। आदरणीय साथीहरू, अहिले सर्वोच्च अदालतले जुन सरकारको नाममा जुन फैसला गरेको छ, सरकारलाई जुन निर्देशन दिएको छ, राजतन्त्रकालमा कुनै पनि सर्वोच्च अदालतले श्री 5को सरकारलाई कुनै निर्देशन दिने हैसियत राख्दैन थियो। त्यति बेलाको सरकारलाई अदालतले निर्देशन गर्ने कुरा कल्पना पनि गर्न सकिन्न थियो। आज सर्वोच्च अदालतले जुन सरकारलाई निर्देशन दिएको छ त्यो अधिकार पनि जनयुद्धले दिएको हो भन्ने कुरा त्यहाँका न्यायाधीशहरूले बुझ्नुपर्छ। यो कुरा म सबैलाई बुझाउन चाहन्छु। आदरणीय साथीहरू, हामी हेरिरहेका छौँ, भर्खरै हामीले के देख्यौँ भने यो देशको सरकारमा रहेको पार्टी नेकपा एमाले एउटा व्यापारीसँग सरकारी कार्यालय, केन्द्रीय कार्यालय बनाउने जग्गा दानमा दिएपछि प्रथम दृष्टिमै अनुचित देखिएको त्यो फैसला केही दिनमा रातारात सर्वोच्च अदालतले सदर गरिदियो। न्यायाधीशहरू, श्रीमानजीहरू, तपाईँले भन्नु पर्यो रातारात अनुचितबाट त्यो फैसला कसरी अनुचित भयो? हामी तपाईँलाई प्रश्न गर्न चाहन्छौँ। सर्वोच्च अदालतमा बसिरहेका न्यायाधीशहरूलाई हामी अर्को कुरा पनि भन्न चाहन्छौँ। भुटानी शरणार्थी काण्डमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड कसरी रातारात कसरी निर्दोष भए, किन उनीहरूलाई जमानतमा रिहाई गरियो? सर्वोच्च अदालतलाई सोध्न चाहन्छौँ। हामी सर्वोच्च अदालतलाई यो पनि प्रश्न सोध्न चाहन्छौँ, एमालेका प्रदेश सभा सांसद जो मानव तस्करीमा मुछिएका थिए उनको विरुद्धमा सर्वोच्च अदालतमा अदालतहरूमा किन चाहिँ त्यो मुद्दा पुगेन, यसको पनि हामी जवाब खोज्न चाहन्छौँ। हामीले के देखिरहेका छौँ भने अहिले सर्वोच्च अदालतलाई प्रयोग गरेर जनयुद्धमाथि अपमान गर्ने, जनयुद्धलाई दमन गर्ने, आफ्ना आफ्ना कर्तुतहरू ढाकछोप गर्ने काम भइरहेको छ। त्यसको विरुद्धमा अखिल क्रान्तिकारी सधैँ लड्न तयार छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, हामीले बुझेका छौँ अहिले मिटर ब्याज पीडितका मुद्दाहरू अदालतमा जिउका तिउ थन्किएर बसेका छन्। हामीले देखेका छौँ जनताका कैयौं मुद्दाहरू, यो अहिले सहकारी पीडितका मुद्दाहरू अदालतमा थन्किरहेका छन्। जनताको दिनदिनै जोडिएका मुद्दाहरूमा फैसला गर्न छोडेर न्यायका विषयहरूका मुद्दाहरूमा सयौं वर्षदेखि थाँती राखेर आज जनयुद्ध शब्दमाथि जसरी सर्वोच्च अदालतले राजनीति गर्न खोजिरहेको छ, हामी त्यसको विरुद्धमा प्रतिकार गर्न तयार छौँ। र यदि यसरी नै सर्वोच्च अदालतले जनताले लडेको युद्ध, यो उपलब्धि ल्याउने युद्ध, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र ल्याउने जनयुद्धलाई यदि बहिष्कार गर्न खोज्छ, निषेध गर्न खोज्छ भने अबको जनयुद्ध सर्वोच्च अदालतको विरुद्धमा हुनेछ भन्ने कुरा। आदरणीय साथीहरू, यो सामान्य एउटा कुरा हो, सर्वोच्च अदालतले बुझ्नुपर्छ। यो कुनै संगठनको केन्द्रीय कार्यक्रम होइन। तपाईँहरूको विरुद्धमा यो एउटा क्याम्पस काफी छ। यदि देशैभरिको अखिल क्रान्तिकारी सडकमा आयो भने यो राज्य सत्ता हामी एक हप्तामा उल्टाइदिन्छौँ भन्ने कुरा जानकारी।